नगर चितवन खेल्दैछ होइन, यो खेल चाहिँ कस्तो होला जस्तो लागेको छ हजुरलाई?
हजुर। यो चाहिँ अब आज चाहिँ अब म कर्णालीको सपोर्टबाट आएको होइन। अब यदि म कर्णालीको समर्थक हुँ भनेपछि चाहिँ आज चितवन चाहिँ हार्नु पर्यो, किनभने चितवन हारेपछि कर्णाली अगाडि जान्छ, एक पोइन्ट अगाडि जान्छ। त्यसैले नेट त्यो पोइन्टमा चाहिँ कर्णाली चाहिँ अगाडि जान्छ अनि चितवन चाहिँ आज हार्नु पर्यो।
किन चितवन चाहिँ किन हार्यो जस्तो लाग्यो भनिहाल्नु भयो, त्यही पनि टोली त राम्रै छ होइन?
टोली राम्रै छ। अब सन्दीप दाईको बलिङ पनि अहिले हल्का धेरै चेन्ज आएको छैन अहिलेको पछिल्लो टाइममा। उहाँको जस्तो नेसनल गेममा जस्तो अहिले हाम्रो एनपिएलमा चल्नु भएको छैन, उहाँको धेरै रन खानु भएको छ, हिजो सुपर ओभरमा पनि त्यस्तो रन भयो होइन। तर अहिले चाहिँ आजको गेममा चाहिँ उहाँले धेरै ठुलो प्रदर्शन गर्नु पर्यो, चितवनलाई हराउनु पर्यो जस्तो लाग्छ मलाई।
चितवनले अब कागजमा हेर्दा त्यस्तो बल टोली देखेको थिएन होइन, तर मैदानमा राम्रो गरेको छ होइन?
मैदानमा राम्रो।
किन के कुरा के राम्रो छ चितवनको राम्रो पक्ष चाहिँ?
मलाई चितवनको कस्तो लाग्छ भन्दाखेरि हाम्रो क्याप्टेनसिप, हाम्रो कुशल मल्ल दाईको क्याप्टेनसिप चाहिँ राम्रो लाग्छ, त्यही भएर उहाँको प्रदर्शन राम्रो भइरहेको छ।
हजुर, विराटनगर अब हारिरहेको छ, हार्नुको कारण के छ? विराटनगरमा के मिलेको छैन?
विराटनगरको हाम्रो एउटा क्याप्टेनसिप मिलेको छैन पहिला कुरा, अनि हाम्रो क्याप्टेन दाईको आफ्नै बल त्यस्तै छ। अनि हिजो पनि अब उहाँले सुपर ओभर नगर्नुपर्ने उहाँले गरेर बिक्री हो। अरू पनि राम्रो राम्रो बलर हुनुहुन्थ्यो विराटनगरमा, तर त्यही भएर हाम्रो गुप्तिल सर चल्नु भएको छैन अहिले पछिल्लो टाइममा। पहिलो फर्स्ट गेमतिर चल्नुभयो, अहिले पछिल्लो टाइममा चल्नु भएन, त्यही भएर हार्नु कारण भयो।
हजुर, अब के अरे विराटनगरको अब आज चितवनमा चाहिँ के सुधार भने जित हासिल गर्छ जस्तो लाग्छ?
चितवनमा आज अब हल्का ब्याटिङ सुधारेपछि चाहिँ जित गर्छ चितवनले।